पुडासैनी प्रकरणको त्यो 15 दिने हिरासतदेखि देशको चौथो शक्तिसम्म, एउटा व्यक्ति जसले पुरानो सत्ताको सातो खाइदियो। रवि लामिछानेको राजनीतिक उदय कुनै योजनाबद्ध आकांक्षाको उपज थिएन। यो त नेपाली समाजमा वर्षौंदेखि गुम्सिएको आक्रोश र एउटा अकल्पनीय घटनाले जन्माएको ऐतिहासिक मोड थियो। टेलिभिजनको स्टुडियोमा बसेर देशका बेथिति उधिन्नमै सन्तुष्ट रहेका रविलाई राजनीतिमा आउने न त कुनै रहर थियो न त रुचि नै। तर पत्रकार शालिग्राम पुडासैनीको मृत्यु र त्यसपछि चितवनको त्यो 15 दिने हिरासतको अग्नि परीक्षाले उनको जीवनको धार नै बदलिदियो। राज्य संयन्त्रले उनलाई यसरी घेराबन्दी गर्न खोज्यो, त्यसको बदलामा सडकमा उर्लिएको जनसागरले उनलाई एउटा कठोर सत्य बोध गरायो। यो देशमा ऐना देखाएर मात्रै फोहोर सफा हुँदैन, त्यसका लागि त सत्ताको कुचो नै हातमा लिनुपर्छ। हिरासतबाट बाहिर निस्किएपछि उनी जहाँ पुग्थे त्यहाँका आम नागरिक र सञ्चारकर्मी साथीहरूले एउटै प्रश्न सोधेर उनलाई हैरान पारिदिन्थे, रविजी अब त राजनीतिमै आउनुहोस्। जनताको त्यही हैरानीपूर्ण आग्रहले उनलाई राष्ट्रिय स्वतन्त्र पार्टी खोल्न बाध्य बनायो। दल दर्ता गरेको केही महिनामै कसैले नसोचेको परिणाम ल्याउँदै 21 सिट जितेर उनी देशको चौथो ठूलो शक्ति बने। सुरुमा उनी भित्र पनि राजनीतिको केही मोह र सत्ताको अनुभव लिने हुटहुटी देखियो, तर समय र अनुभवले उनलाई थप परिपक्व बनायो। आज उनी सबै व्यक्तिगत मोह र पदको लोभलाई त्यागेर बालेन शाह जस्ता स्वतन्त्र र ऊर्जावान शक्तिसँग सहकार्यको हात बढाउँदै अघि बढेका छन्। उनले स्पष्ट सन्देश दिएका छन् कि उनी पदको भोगी होइनन्, बरु देशको बृहत्तर हितका निम्ति जुनसुकै शक्तिसँग सम्झौता गर्न र त्याग गर्न तयार छन्। अहिले उनलाई सहकारी ठगी जस्ता गम्भीर लाञ्छना र ट्यागहरू भिराएर चौतर्फे घेराबन्दी गरिएको छ। इतिहास आफैलाई दोहोर्याउँदैछ। हिजो पुडासैनी प्रकरणमा जसरी उनलाई सिध्याउन खोज्नेहरू सक्रिय थिए, आज फेरि नयाँ अस्त्र प्रयोग गरेर उस्तै खेल खेलिँदैछ। तर बालेन शाहसँगको यो नयाँ सहकार्य र पदभन्दा माथि उठ्ने उनको सङ्कल्पले विरोधीहरूलाई झन ठूलो चुनौती दिएको छ। यदि यी आरोपहरू केवल एउटा उदाउँदो शक्तिलाई रोक्न रचिएका राजनैतिक प्रपञ्च मात्र हुन् भने एक दिन यो ठगको ट्याग पक्कै उत्रनेछ र सत्यको चमक अझै प्रखर भएर निस्कनेछ। र अहिलेको समय प्रतीक्षा र धैर्यको हो। सहकारी पीडितले न्याय पाउनुपर्छ र दोषीले सजाय भोग्नुपर्छ भन्नेमा दुई मत छैन। तर यदि यो प्रकरण केवल एउटा नयाँ विचारलाई रोक्ने हतियार मात्र बनाइएको हो भने त्यसको फैसला जनताले भविष्यको चुनावमा पक्कै गर्नेछन्। रवि लामिछानेको वास्तविक शक्ति उनी कतिपटक लडे भन्नेमा होइन, बरु प्रत्येक पटक लडेपछि झन कसरी बलियो भएर उठ्छन् भन्नेमा लुकेको छ। भविष्यमा उनले दिन सक्ने चुनौती झन ठूलो र गम्भीर छ। अहिलेको यो सङ्कटले उनलाई थप परिपक्व र खारिएको नेता बनाउन सक्छ। यदि उनी यो अग्नि परीक्षाबाट निर्दोष साबित भएर निस्किए भने उनीमाथि लागेको ट्याग नै उनका लागि राजनीतिको ठूलो ऊर्जा बन्नेछ। जनताले सधैँ न्यायको पक्षमा उभिनेलाई साथ दिन्छन् र त्यस दिन उनले दिने चुनौतीले पुराना दलहरूलाई मात्र होइन, समग्र राज्य संयन्त्रलाई नै एउटा नयाँ दिशामा सोच्न बाध्य पार्नेछ। हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै रोचक तथा सत्य तथ्य विषयहरू लिएर आउनेछु। धन्यवाद।